ताप्लेजुङको पाथिभारा मुकुमलुङ क्षेत्रमा केवलकार निर्माण गर्न बाटो खुलेको छ। केवलकार निर्माणको काम यथास्थितिमा राख्न भन्ने यस अघिको अल्पकालीन आदेशलाई सर्वोच्च अदालतले निरन्तरता नदिएपछि केवलकार निर्माणको काम अघि बढाउन बाटो खुलेको हो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
न्यायाधीशहरू नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले बुधबार चैत 13 को अल्पकालीन आदेशलाई निरन्तरता नदिने आदेश गरेको वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले जानकारी दिनुभयो। आदेशको पुरै विवरण अध्ययन गर्न बाँकी छ, तर यसैको यथास्थितिमा राख्नु भन्ने आदेश निरन्तरता भएन। यसको अर्थ अब केवलकार निर्माणको बाटो खुला हुनु हो, केवलकार निर्माण कम्पनीका तर्फबाट बहस गरेका खरेलले भन्नुभयो। सर्वोच्च अदालतमा यमबहादुर लिम्बू समेतका निवेदकले पाथिभरा देवी दर्शन केवलकार प्रणाली समेतलाई विपक्षी बनाई केवलकार निर्माण रोक्न माग गरेका थिए। सो रिटमाथि चैत्र 13 मा सुनवाई गर्दै न्यायाधीश शारदा सुवेदीको इजलासले अन्तरिम आदेशको हुनुपर्ने हो वा होइन भन्ने निष्कर्षमा पुग्न दुवै पक्षलाई अदालतमा बोलाएको थियो। त्यस बेलासम्म केवलकार निर्माणको काम यथास्थितिमा राख्न पनि अदालतले भनेको थियो। पाथिभरा क्षेत्रमा केवलकार निर्माण गर्न नहुने भन्दै लगातार आन्दोलन चलिरहेको छ। केवलकार बनाउन नहुने माग सहित बेला बेलामा प्रदर्शन समेत भइरहेको छ। मुकुमलुङ क्षेत्र आफूहरूको आस्थाको धरोहर भएको र त्यहाँ केवलकार निर्माण गर्दा आफ्नो सांस्कृतिक सम्पदामाथि हमला र अतिक्रमण हुने भन्दै लिम्बू समुदाय आन्दोलित छ। यसमा कोशी नाम खारेजीको मागसहित आन्दोलनरत समूहहरूको पनि समर्थन छ।